दर्शकवृन्द, अहिले हामी विभिन्न यहाँ उपस्थित भक्तजनहरूसँग कुराकानी गर्ने क्रममै छौँ र उहाँहरू विशेष आस्थाका साथ यहाँ पिण्डेश्वर बाबाधाममा भगवान भोले बाबालाई जल चढाउन आउनुभएको छ र बाबाधाम समितिले चाहिँ यहाँ एउटा सहयोगको लागि पनि अपिल गरिराख्नु भएको छ पिण्डेश्वर बाबाधाम सञ्चालनका लागि। र कति भक्तजनहरू अहिले यो सोमबार आइसक्नु भएको छ र यहाँको व्यवस्थापन कस्तो छ यहाँबारे जानकारी गराउँदै हुनुहुन्छ। यहाँ पिण्डेश्वर बाबाधामको के हुनुहुन्छ?
सदस्य।
सदस्य हुनुहुन्छ। समाजसेवी नैनकला दिदी, हामीलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यहाँ चाहिँ हिजो नै बेलुका नै मान्छेहरूले एकदम भिड भयो होइन, र मान्छे भित्र पनि हजारभन्दा बेसी मान्छे र यहाँ माथि पनि 500 जति मान्छेहरू चाहिँ यहाँ बस्नुभयो।
हजुर। हजुर।
र त्यसले गर्दाखेरि हामीले चाहिँ बिहान मात्रै खोल्ने भनेको थियौँ मन्दिर। र त्यो भिडको कारणले गर्दा चाहिँ हामीले रातिको 1 बजीदेखि मन्दिर खोल्यौँ।
हजुर। हजुर।
त्यो भएको हुनाले बिहानसम्म चाहिँ धेरै भिडै थियो, त्यहाँ चाहिँ भिड छैन र पनि मान्छेको चाहिँ अब पुरा उ छ।
हजुर।
अहिले फेरि लाइन लागिरहेछ होइन, र भक्तजन चाहिँ राम्रै भक्तजनहरू यो आउनुभयो।
हजुर।
जति हामीले अपेक्षा गरेको थियौँ त्यति नभए पनि उपस्थिति चाहिँ भक्तजनहरूको राम्रो उपस्थिति।
हजुर। अन्य वर्षहरूभन्दा त्यतिको कमै हो।
अन्य वर्षभन्दा त अलिक कमै छ, किनभने आजदेखि चाहिँ यो के अरे बोलबम गएको, यो आजदेखि भन्दा पनि अझै 25 गतेदेखि चाहिँ के अरे भेट्ने भएको हुनाले त्यही पनि भक्तजनहरूको राम्रो उपस्थिति छ।
हजुर। हजुर। अझ श्रावण महिना भेट्ने। हजुर। र पनि उपस्थिति त्यतिको बाक्लै उपस्थिति मान्नुपर्छ। हजुर।
झापा, मोरङ होइन, उता उदयपुर, के अरे धनकुटा, बारा क्षेत्र, के अरे उता चकरघटी, त्यतातिरबाट धेरै भक्तजनहरू आउनुभएको छ।
हजुर। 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 आउनु भएको छ।
धन्यवाद।
यो कति एउटा सोमबार कति सहयोग कति सङ्कलन भइरहेको छ अनुमानित?
आज चाहिँ खासै भएको छैन होइन, त्यही 30,000 35,000 जति भएको छ।
हजुर। हजुर। गएको सोमबार कति जस्तो चाहिँ?
अगाडिको सोमबार चाहिँ हाम्रो हजुर 50,000 जस्तो भएको थियो होइन।
50,000को हाराहारीमा। हजुर।
अस्ति शनिबार चाहिँ हाम्रो 10,000 उठेको थियो र अहिले आज चाहिँ 35,000 जस्तो लगभग उठेको छ।
हजुर। अहिलेसम्म। हस्, धन्यवाद। भक्तजनहरूले एउटा श्रद्धाले चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। त्यो राशि चाहिँ गत सोमबार करिब 50,000को बेलुकीसम्मको चाहिँ एउटा 50,000को सम्म चाहिँ सहयोग सङ्कलन भएको थियो भने आजको सोमबार यो तेस्रो सोमबार चाहिँ करिब 35,000 सम्म चाहिँ सङ्कलन भइसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र पिण्डेश्वर बाबाधाममा जल चढाउन आउनुहुने सम्पूर्ण भक्तजनहरूका लागि चाहिँ बाबाधाम समितिले विशेष सुविधाहरू पनि राखेको छ। यसपालि चाहिँ स्टलहरूको लागि पनि व्यवस्थित गरेको छ भने भक्तजनहरूलाई चाहिँ भित्र प्रवेश गर्नको लागि र जल चढाउनको लागि पनि एकदमै उत्तम व्यवस्था गरिएको छ। ल दर्शक महानुभावहरू, अहिले फेरि यहाँ अहिले अघि दुईटा समूह फेरि भेट भएको छ। यहाँनिर दुईटा समूह यहाँ भेला हुनुभएको छ, भट्टराई समूह र आचार्य समूह है। र एउटा भजन फेरि अहिले गाउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ अलिकति हाम्रो मिडियामा पनि रेकर्ड गरौँ है। ल छोटो यता ल्याउन, अलिकति यहाँ ल्याउन, यहाँ।
भोले बाबाको,
जय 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 जय।
बाबा धामको, साउन महिनाको, भक्त र भगवानको।
ल हर हर शम्भो, हर हर महादेव। ल हस् हस्, धन्यवाद।
बोल बम बोल बम बोल बम बोल बमको नारा बाबा सारा बोल बम जय शम्भु बोल बम बोल बम बोल बम।